पिपल्स पावर लिमिटेड PPL ले आफ्ना सेयर धनीहरूलाई हकप्रद सेयर बिक्री गर्ने योजना बनाएको छ। कम्पनीले 2:1 को अनुपातमा अर्थात् 50% हकप्रद सेयर जारी गर्ने निर्णय गरेको छ। जस्तै 100 किता सेयर छ भने थप 50 किता हकप्रद सेयर प्रति किता 100 रुपियाँकै दरले आवेदन दिन सकिनेछ। यस राइट सेयर बिक्रीको प्रक्रिया अघि बढाउनका लागि कम्पनीले नियामक निकाय नेपाल धितोपत्र बोर्ड सेबोनबाट अनुमति प्राप्त गरिसकेको छ। धितोपत्र बोर्डले कम्पनीलाई 2082 साल जेठको 2 गते हकप्रद सेयर बिक्री गर्नका लागि स्वीकृति दिइसकेको हो र अब 2081 साल चैतको अन्त्यसम्ममा पिपल्स पावर लिमिटेडको चुक्ता पुँजी 63 करोड 26 लाख रुपियाँ रहेको छ। त्यसैको आधारमा कम्पनीले कुल 31,63,000 किता हकप्रद सेयर बिक्री गर्ने तयारी गरेको छ। हरेक किताको अंकित मूल्य 100 रुपियाँ हुने भएकाले हकप्रद सेयर बिक्रीबाट कम्पनीले 31 करोड 63 लाख रुपियाँ सङ्कलन गर्नेछ। कम्पनीले यस हकप्रद सेयर निष्कासनका लागि यसअघि विद्युत नियामक आयोग इलेक्ट्रिसिटी रेगुलेटरी कमिसनबाट अन्तिम स्वीकृति समेत प्राप्त गरिसकेको छ। हकप्रद सेयर बिक्री पश्चात कम्पनीको चुक्ता पुँजी 94 करोड 89 लाख रुपियाँ पुग्नेछ। यस हकप्रद सेयर बिक्रीको इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहनेछ। बुक क्लोज मिति साथै सेयर निष्कासन मिति भने अझै सार्वजनिक गरिसकेको छैन। यसबारे थप अपडेट आएमा हामी तपाईलाई अवश्य नै जानकार गराउने नै छौँ। अब कुरा गरौँ कम्पनीको हकप्रद सेयर निष्कासन गर्न लाग्नुको मुख्य उद्देश्यको बारे। कम्पनीले जारी पुँजी बढाएर जारी परियोजनाको मर्मत सम्भार, भुक्तानी समायोजन, नयाँ परियोजना लगानी, लगानी अवसरहरूको पहिचान, रोजगारी सिर्जना र राष्ट्रिय पुँजीमा योगदान दिने लक्ष्य लिएको छ। पिपल्स पावर लिमिटेड हाल इलाम जिल्लाको इलाम नगरपालिकामा अवस्थित 4.96 मेगावाट क्षमताको पुवाखोला जलविद्युत आयोजना सञ्चालन गरिरहेको छ। यो आयोजना 2079 साल मङ्सिर 12 गतेदेखि सञ्चालनमा आएको हो। बजार मूल्यको बारे कुरा गर्दा हाल यस भिडियो बनाइरहँदा यस कम्पनीको अन्तिम कारोबार मूल्य लास्ट ट्रेडेड प्राइस 487.51 रुपियाँ रहेको छ। त्यसैगरी 52 हप्ताको उच्चतम मूल्यलाई हेर्दाखेरि 642 रुपियाँसम्म पुगेको र त्यसैगरी न्यूनतम मूल्य 433 रुपियाँसम्म झरेको थियो। र अब अन्तिममा यस कम्पनीको केही वित्तीय सूचकहरूलाई पनि निहालौँ। कम्पनीको चालु आर्थिक वर्ष 2081-82 को तेस्रो त्रैमासमा प्रति सेयर आम्दानी EPS 1.64 रुपियाँ रहेको छ। त्यस्तै price to earning ratio P ratio 120.1 रहेको छ भने price to book ratio PB ratio 4.97 रहेको छ। कम्पनीको रिटर्न अन इक्विटी ROE लाई हेर्दाखेरि 4.05% रहेको छ।